काङ्ग्रेस समाप्त पार्न स्वयं देउबा लागेको गम्भीर आरोप नेपाली काङ्ग्रेस बीपीका नेता कर्ण मल्लले लगाएका छन्।
पूर्व योजना अनुरूप नै अहिले शेरबहादुर दाईको नेतृत्वमा त्यो पार्टीको माध्यमबाट उहाँ पात्र उहाँ सधैँ हुनुहुन्छ।
काङ्ग्रेस र देश सक्न
काङ्ग्रेस सिद्ध्याउनु पऱ्यो नि त अब।
अनि देश सक्ने
के देउबा नेतृत्वमा काङ्ग्रेस समाप्त हुने दिशातर्फ छ त? आज हामी मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै कङ्ग्रेसको भविष्यमा केन्द्रित भएर विशेष बहस गर्नेछौँ।
राजा त्रिभुवन भारत गएनन् भागेर 7 सालमा, तिनलाई त बीपी कोइरालाले ल्यायो नि, कङ्ग्रेसले ल्यायो, हाम्रो पार्टीले। उनले सेलेन्डर गरिसकेको इतिहास छ त त्यतिखेर। अनि बीपी कोइराला राष्ट्रवादी भएन, 17 सालमा बीपी कोइरालाको ऊ सिद्ध्याइदियो, बीपी कोइराला जेलमा हाले। गणेशमानजी र किसुनजीको राष्ट्रवादी जुन व्यक्तित्व थियो, जुन ओज थियो, जुन ऊ थियो, उनलाई काङ्ग्रेसबाटै आफूले जन्माएको पार्टीबाटै अलग बनाएको इतिहास छैन। त्यसपछि गिरिजाबाबुलाई राष्ट्रपति बनाउने उसमा प्रयोग गरे, उनलाई पनि फाले। सुशील दालाई संविधान तपाईँको नेतृत्वमा ल्याउने, अब चाहिँ तपाईँको यो के अरे फेरि तपाईँले प्रधानमन्त्री हुनुपर्छ, पार्टीको सभापति पनि हुनुपर्छ तपाईँ भनेर उनलाई पनि फाले, प्रयोग गर्यो नि त। भने निरन्तर अब चाहिँ अहिले चाहिँ असली राम्रो पात्र पाएका छन् शेरबहादुर देउबाकै नेतृत्वमा काङ्ग्रेसको यो काङ्ग्रेसलाई अब समाप्त पार्ने र नेपालको थायी राष्ट्रवादी शक्ति सिद्धिन्छ।
शेरबहादुर देउवा समाप्त पार्ने अनि देश समाप्त
त्यसपछि थायी प्रजातान्त्रिक शक्ति पनि सिद्धिन्छ, राष्ट्रवादी शक्ति पनि सिद्धिन्छ।
भनेपछि देउबा मिसन भनेको काङ्ग्रेस सक्ने र देश विघटन गर्ने मिसन हो भनेर भन्दा केही आपत्ति छ तपाईँलाई? तपाईँले भन्न खोजे अहिलेसम्म तपाईँले भनेको तर तपाईँहरू
मलाई केही आपत्ति छैन, मलाई केही आपत्ति छैन। नेपाल देशलाई विघटन गर्ने, हाम्रो राष्ट्रियतामाथि कुदृष्टि लाएर नेपाललाई प्रयोग गरिकन, नेपालको भूगोललाई प्रयोग गरिकन आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्ने उद्देश्यले जो सैकडौँ वर्षदेखिको जुन योजना छ त्यसको अहिले त्यसको नेपाली जनताले देखिने गरिकन सानेपा काङ्ग्रेसको सभापति आदरणीय दाई शेरबहादुर देउबा जो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले अच्छा ढङ्ग, एकदम राम्रो असल ढङ्गले भूमिका निर्वाह गरेर राख्नु भएको छ।
मतिया भूमिका तर
उहाँले अल्झ्याएर, झुक्क्याएर, फकाएर, आश त्रासबाट मान्छेलाई, मतदातालाई प्रभाव पारेर नै उहाँले जित्नु भएको
राम्रो मतले, जनताको खुसी मतले होइन जिते।
होइन। उहाँले आश त्रास झुक्क्याएर छक्क्याएर नै उहाँले त्यो त्यसपछिका चारवटा स्टेप त्यस क्रस गर्नुभयो।
तर तपाईँ पनि त्यति बेला त महत्त्वपूर्ण भूमिका
मैले अघि नै भनिसकेँ त, मैले त्यसको लागि मेरो हिस्सामा जति दोष पर्छ म त्यो दोष डडेलधुराका जनताका अगाडि त्यो दोषको भागी हुन म तयार छु, म माफी माग्न पनि तयार छु। अब यी चिजहरू तपाईँको चाहिँ अघि भन्नुभयो, निर्वाचनको बेलामा गएर जनताका खुट्टा छुने, अनि निर्वाचन सिद्धिएपछि 5 वर्षसम्म अर्को निर्वाचन नआउन्जेलसम्मलाई तपाईँ डडेलधुरा नजाने, यो डडेलधुराका जनताप्रतिको तपाईँको अपमान हुँदा म यसरी नै भन्थेँ उहाँलाई, यो नगरौँ। एक अनि जनताको घर दैलोमा जाँदाखेरि हामी चाहिँ भिखारी जस्तो भएर जाने चुनावको बेला, भिखारी नै हो, चुनाव लड्ने मान्छे भिखारी नै हुन्छ, भिखारी भन्दा पनि ठुलो भिखारी हुन्छ यहाँ सुन्नुहोस्। अनि ती जनताको जनप्रतिनिधि भएर तपाईँलाई भेट्न तपाईँको निवास स्थानमा अथवा तपाईँ प्रधानमन्त्री हुँदै गर्दाखेरि तपाईँको प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्रीको निवासमा आउँदै गर्दाखेरि ती जनताले चाहिँ भिखारी जस्तो भएर गेटमा बसिराख्नु पर्ने, ढुकिराख्नु पर्ने, कुरिराख्नु पर्ने, क्रोधन गर्नुपर्ने, अपमानित भएर रोएर, कोही देखिने गरिकन रोएर, कोही नदेखिने गरिकन रोएर चाहिँ घर फर्किनु पर्ने, यो चिज गर्नु हुँदैन। सुन्नुहोस् दुई। अनि निर्वाचनका बेला डडेलधुरामा सबै चिज बनाउने हामी,
राजधानी पनि बनाउने,
सुन एयरपोर्ट पनि बनाउने। त्यो एयरपोर्टको एजेन्डा त उहाँले लिनै खोज्नु भएको थिएन। यो पटक पटक मैले को चढ्छ उहाँ यहाँ डडेलधुराबाट, डडेलधुरामा मान्छे के अरे यो प्लेनमा चढ्ने मान्छे को हैसियत, कोहीको हैसियत छ यहाँ चाहिँ, किन एयरपोर्ट बनाउने भन्नुहुन्थ्यो उहाँ चाहिँ।
प्लेन चढ्ने हैसियत बनाउनु पर्ने होइन मान्छेलाई उहाँले।
हो त्यो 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 जिम्मेवारी पनि तपाईँको हो नि, तपाईँले यसरी अपमान गर्न पाइन्छ भनेर मैले पटक पटक भनेको छु मैले उहाँलाई। त्यो त अहिले जबरजस्त भन्नका लागि भनिराख्नु भएको छ उहाँ चाहिँ। उहाँले त्यो मनले स्वीकारेको एजेन्डा, मनले स्वीकारेको एजेन्डा भएपछि त सुदूरपश्चिमका पहाडी जिल्लामा पञ्चायतकालमा एयरपोर्ट बनाएका छन् डडेलधुरा बाहेक, उहाँलाई त्यति पनि इगो हुनुपर्ने नि। म पञ्चायतका विरुद्धमा लडेको मानिस यार, सुदूरपश्चिमको पहाडी जिल्लामा सबै ठाउँमा एयरपोर्ट छ, मेरो जिल्लामा मात्र एयरपोर्ट छैन, म पहिलो एयरपोर्टै डडेलधुरा बनाउँछु भन्नुपर्ने नि। अहिले 33 वर्षपछि उहाँ स्थानीय चुनावमा एयरपोर्टको एजेन्डा मेरो भनेर भन्दै हुनुहुन्छ। कति ढाँटिराख्नु भएको छ उहाँ सुन्नुहोस्। एउटा राम्रो कलेज बनाएको छैन, एउटा राम्रो टेक्निकल कलेज बनाएको छैन। पश्चिम सेती 51देखि अहिलेसम्म पश्चिम सेती एजेन्डा बनाइराख्नु भएको छ। त्यो पनि यो निर्वाचनको लागि।
अब अर्को थपिया छ अब त राजधानी अर्को एजेन्डा थपियो।
सुन्नु, म फेरि पनि भन्छु तपाईँलाई, पाउनुहोस्, उहाँले के अरे यो के भन्छ, भारतको महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीज्यू लुम्बिनीमा आउँदै गर्दाखेरि, लुम्बिनीमा आउनुभयो नि अस्ति स्थानीय चुनावको लगत्तै, उहाँले अनुनय विनय गरेर हाम्रो नेपालको प्रधानमन्त्रीले त्यो बने पनि बन्ला, नबने पनि नबन्ला, मलाई सुदूरपश्चिमको मतदातालाई ढाँट्नलाई, एकपटक ढाँट्नलाई, प्रभावित पार्नलाई काम लाग्छ र मलाई डडेलधुराका मलाई चुनाव जित्नलाई पनि काम लाग्छ, यो इन्डियन सरकारले यो बनाइदिनुको लागि तपाईँहरूले चाहिँ उ गरिदिनु पर्यो भन्ने ढङ्गले फेरि झुक्क्याउनुको लागि दिल्लीमा 12 बुँदे सम्झौता हुन्छ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा र त्यो पनि ठुलो हिम्मत गरेको जस्तो लाग्छ। कता कता गिरिजाप्रसाद कोइरालालाई केही पदीय लोभ पनि थियो होला, तर बढी चाहिँ त्यसलाई व्याख्या गर्दाखेरि देश अब नेपाली मान्छे नेपाली भएर बस्न नै नपाउने भए, मानिस भएर नै बाँच्न नपाउने भए, यहाँ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, राप्रपा यो अरू कुराहरू मधेसवादी छोड्ने मान्छे भएर नै नबाँच्न पाउने भए भने देशका कम्तीमा शान्तिपूर्ण ढङ्गले जीवनयापन गर्न पाउने नेपाली मानिसहरूले त्यो अवस्था त सिर्जना गर्नुपर्छ भने गिरिजाबाबुले ठुलो हिम्मत गर्नुभयो, 62-63 को आन्दोलनको नेतृत्व गर्नुभयो, 12 बुँदे सम्झौता गर्नुभयो, शान्ति प्रक्रिया ल्याइन्छ। अब त्यतिखेर पनि अब भन्छन्, हेर्नुहोस् सुनिन्छ, तत्कालीन अवस्थाको राज संस्थालाई पनि कुनै कुनै स्पेस दिइनेछ भनेर त्यो सम्झौता गरिएको भनेर, तर स्पेस केही नदिकन अगाडि बढिन्छ, बढ्छ कोर्स हो।
राजामाथि त्यहाँ चाहिँ
आन्दोलनमा तपाईँ हामी यहीँ आन्दोलनमा थिए, काठमाडौँमै, यहीँ काठमाडौँको आन्दोलनमा थिए, लाखौँ मान्छे थिए, कहीँनिर यो देशलाई गणतन्त्रमा लैजानु पर्थ्यो, गणतन्त्रको नारै उठेको थिएन, कहीँनिर धर्मनिरपेक्षताको नारा उठेको थिएन, कहीँनिर सङ्घीयताको नारा उठेको थिएन, निरङ्कुश राजतन्त्रका खिलाफमा उभिएको थियो र नेपाली जनताको शान्तिपूर्ण ढङ्गले बाँच्न पाउने अधिकारको पक्षमा त्यो आन्दोलन थियो।
सङ्घीयता सुनिएकै थिएन,
तर के ल्याइन्छन्, उनी राजाबाट संसद पुनर्स्थापना गरिन्छ, संसद मरेको संसद, सुन्नुहोस्, अदालतले शुद्ध, सर्वोच्च अदालतले शुद्ध यो के भन्छ यो संसद पुनर्स्थापना गर्न मिल्दैन भनेर भाव व्यक्त गरेको सदनलाई पुनर्स्थापना गरिन्छ।
मरेको संसद,
त्यसमा फेरि जङ्गलबाट आएका अथवा द्वन्द्वबाट आएका अथवा आन्दोलनबाट आएका जे नलडेका मान्छेहरूलाई शुद्ध प्रतिनिधित्व गराइन्छ।
चुनावै नलडेका
अनि त्यसले के गर्छ भने अब सुन्नु, त्यसले के गर्छ भने राष्ट्र संस्था हटाइएको छ भनेर घोषणा गर्छ, गणतान्त्रिक मुलुक भनेर घोषणा गर्छ, त्यहाँबाट संविधान सभाको चुनाव गराइन्छ।
संविधान सभा,
तर जो शिखर पुरुषको नेतृत्वमा त्यो प्रक्रिया पुरा भएको छ उसलाई चुनाव लड्नु, उहाँ चुनाव लड्नुहुन्न, उहाँलाई चुनाव लडाइँदैन गिरिजाप्रसाद कोइरालालाई 64को निर्वाचनमा हो। अब उल्टा श्रृङ्खला सुरु भयो। अब यहाँ अब तपाईँको चाहिँ 74को कोर्स हेर्नुहोस्, स्थानीय चुनावमा प्रचण्ड र शेरबहादुर देउवा एक ठाउँमा, आम निर्वाचनमा केपी र प्रचण्ड एक ठाउँमा।
केपी ओली, अहिले प्रचण्ड र शेरबहादुर एक ठाउँ
सुन्नु, अब सुन्नुहोस् होइन, भने त्यतिखेर अब 74को निर्वाचनमा पनि एब्सोल्युट मेजोरिटी सहित आयो नि त केपी ओलीको नेतृत्वमा, त्यसले पनि पूर्ण कार्यकाल खाइन्न, खायो
खाएन।
आफ्नो आयु पुरै, त्यसले आफ्नो कोर्स पुरा गर्न पाएन, बिचैमा ब्रेक गरिन्छ। अनि प्रधान न्यायाधीश सर्वोच्च अदालतबाट के अरे सेटिङ गराइकन फेरि यो अर्को कोर्स ओलीबाट प्रचण्ड माधव नेपालहरू ल्याएर शेरबहादुर देउवासँग जोडेर फेरि नयाँ कोर्स सुरु हुन्छ। मैले यो श्रृङ्खला यहाँलाई मेरो बुझाइमा, मेरो अध्ययनमा, मेरो अनुभवमा मैले देखेको आधारमा म किन यो चित्रण गर्न खोजेँ भने नेपालको राष्ट्रको पक्षमा र नेपाली जनताको पक्षमा उभिने एउटा राष्ट्र संस्था बलियो संस्था हो। उनका पूर्वजहरूले, हाम्रा पूर्वजहरू, उनको पूर्वजहरूले, शाहवंशका पूर्वजहरूले पृथ्वीनारायण शाहले नेतृत्व गरेर बाँकी सबै नेपालीहरूका पूर्वजहरूले साथ दिएर यो बनायो नि त। तर नेतृत्व त शाहवंशले गरे हो भने, पृथ्वीनारायण शाहले गरे हो भने नेपाल बनाउनलाई। त्यही कारण त्यो संस्था, त्यो तन्त्रको विरुद्धमा हौँ हामी, त्यो संस्थाका विरुद्धमा त नेपाली जनता थिएन नि त। कहाँ गर्यो त जनमत, कहीँ गर्यो? धर्मनिरपेक्षताको पक्षमा थिए नेपाली जनता, कहीँ जनमत गर्यो? फारम भरे, बोरामा हालेर पोले, पापी हुने नि चाहिँ यिनलाई यहाँका देवी देवताले पनि सराप्नुपर्छ। यो सच्चा पशुपतिनाथको भूमि हो भने जुन नागरिकले म मेरो देश धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको नागरिक भएर म बाँच्न पाउनुपर्छ भनेर यो अरबौँ रुपियाँ खर्च गरिकन गाउँ गाउँमा गएर सर्वेक्षण गरेर दस्तखत गरेर ल्याएर आएका छन् नि, त्यो त बहसै भएन। कहिले बहस देख्नुभयो संविधान जारी भन्दा त्यो जलाए यिनले। यहाँले अहिलेका शासकहरू त कति नालायक भइसक्यो भने राणाहरूले बनाएका दरबारमा बसेर नेपाली जनतामाथि शासन गरिराखेका छन्, शोषण गरिराखेका छन्, त्यसलाई रेनोभेट गरेर राख्न सक्ने ल्याकत पनि छैन। योभन्दा ठुलो लज्जास्पद केही हुनसक्छ?
अब तपाईँले काउन्टर दिने हो शेरबहादुर देउवालाई डडेलधुरामा?
डडेलधुराका जनताले काउन्टर दिन्छ।
तपाईँ आदरणीय शेरबहादुर दाई भनिरहनु भएको छ, शेरबहादुर देउबा भर्सेस कर्ण मल्ल भनेर बाहिर व्याख्या भइरहेछ। के तपाईँ शेरबहादुर देउबाको विरुद्ध लड्ने हो? उहाँ त एक्लै सिफारिस भएर आउनु भएको छ, उहाँबाट काङ्ग्रेसमा अरू नाम कुनै पनि छैन, निर्विरोध सिफारिस भएर आउनु भएको छ। तपाईँ उहाँलाई काउन्टर दिँदै हो
कङ्ग्रेस सानेपा काङ्ग्रेस रहेर उहाँ कम्पनीको रूपमा परिणत हुँदैछ,
भने उहाँको विरोध गर्ने त कोही देखिएन त। उहाँलाई म पनि लड्छु डडेलधुराबाट भन्ने त कोही पनि आएन, उहाँ त निर्विरोध आउनुभयो।
आउँदैन। योपालि शेरबहादुर देउबा भर्सेस डडेलधुराका जनताको बिचको निर्वाचन हुनुपर्छ भन्ने हो मेरो मान्यता।
उम्मेदवार बन्ने हो तपाईँ?
अब मेरो पार्टीले, मेरा साथीभाइहरूले सँग सरसल्लाहकै उसमा छु, ती साथीभाइहरूको निर्णय जे हुन्छ म त्यही गर्छु।
तपाईँ बाहेक को छ त नि? अनि तपाईँलाई त एमालेको, समाजवादीको, अरू अरू पार्टीको पनि समर्थन भएर देउबा एक्लै भर्सेस अरू सम्पूर्ण पार्टी हुँदैछन्, त्यहाँ त गठबन्धन पनि नहुने भन्ने हल्ला खल्ला बाहिर आइसक्यो।
होइन
के हो तपाईँ चाहिँ शेरबहादुर
होइन, तपाईँले मेरो समर्थनमा तपाईँले नाउँ लिएका राजनीतिक दलहरू अथवा अरू पात्रहरूबाट पनि निर्वाचन पनि हुन सक्छन् नि हाम्रो समर्थन।
देउबा एक्लै
शेरबहादुर देउबा एक्लै अब गठबन्धनको नायक हुनुहुन्छ, अहिले चाहिँ उहाँ महानायक हुनुहुन्छ, एक्लै रहनुहुन्छ कि रहनुहुन्न त्यो हेरौँ। तर डडेलधुराका जनताले आफ्नो विपक्षी उम्मेदवारका रूपमा, आफ्नो प्रतिस्पर्धी उम्मेदवारका रूपमा यो निर्वाचनमा लिनेछन् भन्ने कुरामा मैले विश्वास गर्छु। म चाहिँ
भनेपछि देउबालाई 6-6 पटक चुनाव जितेको देउबालाई यसपटक कर्ण मल्ल ब्रेक हुन सक्नुहुन्छ, ब्रेक लाउन सक्नुहुन्छ? हरेक जनताले सोधिरहेछ,
डडेलधुराका जनताले ब्रेक लाउन सक्छ नि। अब किन जिताउने त शेरबहादुर देउवालाई, के का लागि जिताउने?
देश बेच्छन् भनिरहनु भएको छ तपाईँले, हो?
होइन पक्नु, डडेलधुरामा अहिले पनि तपाईँको सदरमुकामबाट, डडेलधुराको सदरमुकाममा सडक पिच भएको पञ्चायतकालदेखि त्यो उहाँले बनाएको होइन।
शेरबहादुर देउबाको विपक्षमा कर्ण मल्ल किन उभिनु पर्यो, पार्टी नै किन छोड्नु पर्यो? हामीले पटक पटक कुराकानी गरेका छौँ, तर आज मिहिन र गहन ढङ्गले उनै कर्ण मल्लसँग हामी चुरो कुरोमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा नेपाली काङ्ग्रेस बीपीका वरिष्ठ उपाध्यक्ष कर्ण मल्ललाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद।
निकै लामो समय तपाईँसँग अन्तर्वार्ता, वर्ष दिन जति भयो, लगभग मैले आधा दर्जन पटक यहाँसँग कुराकानी गरिसकेको छु। 33 वर्ष भएछ नेपाली काङ्ग्रेसमा रगत पसिना बगाउनु भएको। 33 वर्षसम्म तपाईँ अहिलेका नेपाली काङ्ग्रेस, तपाईँ त सानेपा काङ्ग्रेस भन्नुहुन्छ, त्यो काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउबासँग निकट हुनुभयो, उहाँले प्रधानमन्त्री हुँदा सहयोगीको भूमिका पनि खेल्नुभयो। तपाईँ र शेरबहादुर देउबाको सम्बन्ध अत्यन्तै उतार चढाव रह्यो। प्रजातान्त्रिक काङ्ग्रेसमा हुँदा पनि तपाईँलाई पार्टीबाट निकाल्नु भएको थियो, तर आज त पार्टीबाट निकाल्ने मात्रै होइन, तपाईँ बेग्लै पार्टीको वरिष्ठ उपाध्यक्ष भइसक्नु भएको छ। वास्तवमा आज यो मिहिन ढङ्गले, गहिरो ढङ्गले के लाम त, किन शेरबहादुर देउबा र तपाईँको सम्बन्ध सधैँ उतार चढाव रह्यो र अहिले पछिल्लो दिनमा पार्टी नै छोडेर अर्को पार्टीमा जानुपर्ने वातावरण चाहिँ किन बन्यो? मैले यहाँबाट सुरु गरेँ।
मेरो विवेकले, मेरो भ्रमले के भन्छ भने म कहिल्यै पनि शेरबहादुर देउबाको खिलाफमा गएन, रहेन, र मेरा क्रियाकलापले पनि मेरा दिएका अभिव्यक्तिका बारेमा मान्छेका आफ्ना आफ्ना बुझाइ हुन्छन्, दृष्टिकोण हुन्छन्, त्यसलाई मेरो कुनै पनि त्यसका बारेमा म केही पनि भन्न चाहन्न। मैले त्यो शेरबहादुर देउबा रोजेको थिएँ जुन शेरबहादुर देउबा पञ्चायतका विरुद्धमा लामो सङ्घर्षमय जीवन, झन् झनै 10 वर्ष जेल जीवन बिताएको, त्यो बेला डडेलधुराको एउटा गाउँबाट उठेर आएर पढे लेखेको मानिस, नेता, जो नेपाली काङ्ग्रेसको नेताको रूपमा आफूलाई स्थापित गरिसक्नुभएको बीपी गणेश मान्जी, किसुनजी, गिरिजाबाबुहरू छँदै त्यो नेता जनताका लागि राजनीतिमा उभिएको हो, जनताका लागि 10 वर्ष झन् झनै जेल जीवन बिताएको हो। धेरै अवसर हुँदाखेरि पनि व्यक्तिगत जीवन समृद्धितिर लैजानुको लागि, व्यक्तिगत जीवनलाई भनौँ आनन्दको जीवन बिताउनुको लागि धेरै अवसर हुँदाहुँदै पनि त्यो अवसरलाई गौण मानेर सङ्घर्षको बाटो, आन्दोलनको बाटो, जेलको बाटो, प्रवासको बाटो रोजेको हो भनेर म नेपाली काङ्ग्रेसको सदस्य भएको हो 47 सालमा, उहाँको बारेमा सुनेर।
देउबालाई हेरेरै हुनुभयो?
र
ए तपाईँ बीपी गणेशमान कृष्णप्रसाद भन्दा पनि शेरबहादुर देउवाको बारेमा सुनेर काङ्ग्रेस भएको
एकदम एकदम, त्यसमा कुनै दुई मत छैन। हामीले किनभने हामी सानै छँदाखेरि बिपीका बारेमा, गणेशमानका बारेमा, किसुनजीका बारेमा सुन्ने अवसर त्यतिखेर के थियो र, न सञ्चारको माध्यम एउटा रेडियो नेपाल भन्दा पनि हाम्रो गाउँठाउँमा, गाउँ गोर्खामा बुढापाकाहरूले तपाईँले नाम लिएका नेपाली काङ्ग्रेसका संस्थापक नेताभन्दा पनि उहाँकै बारेमा बढ्ता चर्चा हुन्थ्यो र उनको बारेमा सुनेर हामी प्रभावित भएर नेपाली काङ्ग्रेसका सदस्य भएका हौँ, नेपाल विद्यार्थी सङ्घको सदस्य भएका हौँ। र पछि उनीसँग 47मा भेट हुँदै गर्दाखेरि लगभग लगभग त्यो झझल्को त्यो चिजहरू नै मैले देखेँ। र उहाँ पहिलोपटक गृहमन्त्री हुनुभयो, त्यसपछि प्रधानमन्त्री हुनुभयो। पहिलोपटक प्रधानमन्त्री पनि उहाँ अदालतबाट प्रतिनिधि सभाको पुनर्स्थापना भएको कारणले नै हुनुभयो।
पुनर्स्थापित भइसकेपछि
त्यतिखेर पनि देखेँ तपाईँको चाहिँ दोस्रो कार्यकालमा अघि तपाईँले भन्नुभयो उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँको निजी सचिव भएर काम गर्ने सौभाग्य पनि पाएँ। र यी जब उहाँको जीवन छ, सङ्घर्षको जीवन जेका लागि भनेर मैले अघि नै भने देश र जनताको लागि, प्रजातन्त्रका लागि, त्योबाट उहाँ टाढिँदै जाँदाखेरि उहाँको व्यवहार त र मैले विमति राख्दै गएँ र उहाँको अरुचिको पात्र, उहाँको अरुचिको कार्यकर्ता हुनु स्वाभाविकै भयो।
ए उहाँले आलोचना सुन्न नसक्ने हो। अब यसरी त
म त्यो ढङ्गले बुझ्दा पनि हुन्छ। त्यो कारणले यति हो जस्तो लाग्छ मलाई उहाँको र मेरो के भन्छ उहाँको रुझानमा नपर्ने, उहाँको रुचिमा नपर्ने कार्यकर्ता नभए एउटै कार्यकर्तालाई दुई दुई पटक उहाँ पार्टीबाट निकालेको कहीँ देख्नु भएको छ कुनै पनि पार्टीमा?
यति मात्रै हो,
एकै मान्छेले एउटै मान्छेलाई त्यही सेम मान्छेले प्रजातान्त्रिक काङ्ग्रेसमा, अघि तपाईँले भन्नुभयो प्रजातान्त्रिक काङ्ग्रेसमा सभापति पनि उहाँ हुनुहुन्थ्यो।
एउटै मान्छेलाई
म अहिले पनि भन्छु देशभरि गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउबाज्यू तत्कालीन अवस्थाको सम्मानीय प्रधानमन्त्रीलाई पार्टीको साधारण सदस्यताबाट निकालिसकेपछि म 3 दिनसम्म उहाँसँगै छु, 3 दिन 3 रातसम्म त्यो कठिन अवस्थामा, होइन। मैले यति मात्र भने त्यतिखेरको अवस्थामा। त्यसपछि स्वर्गीय नेता खुमबहादुर खड्का, विजय गच्छेदार, चिरञ्जीवी वाग्लेको साथ, किसुनजीको आशीर्वाद र तत्कालीन दरबारको सहयोग उहाँलाई प्राप्त भइसकेपछि उहाँले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक खोल्नु भएको।
तपाईँ नजिकबाट त्यो कुरा बुझ्नु भएको
म सँगै छु उहाँसँग, म राति पनि सँगै छु, सुन्नुहोस्, दिउँसो मात्र होइन राति पनि सँगै छु त्यो घडीमा।
होइन भने त्यो हिम्मत गर्नु भएको थिएन उहाँले।
होइन भने उहाँ चाहिँ तत्कालीन अवस्थामा यदि मैले अघि भनेको नेताहरू र दरबारले र सहयोग नगर्ने, किसुनजीको आशीर्वाद नपाउने भए उहाँ पार्टी खोल्नुहुन्थेन।
काङ्ग्रेस
मेरो त्यो 3 दिन 3 रातको उहाँसँगको सामिप्यताको उहाँको अभिव्यक्ति, उहाँको त्यो चिन्ताबाट मैले त्यो कुराहरू बुझिया, सही बुझिया हो भने यदि र खोल्नुभयो। खोलिसकेपछि म उहाँको सहयोगीको हैसियतले, उहाँको कार्यकर्ताको हैसियतले म मेचीदेखि पूर्वको विराटनगरदेखि पश्चिमको धनगढीसम्मका जति आमसभाहरू भए ती आमसभाको पूर्ण व्यवस्थापन गर्ने जिम्मा मलाई दिनुभएको थियो। मैले त्यो कुशलतापूर्वक निर्वाह गरेँ।
खुसी पनि हुनुभयो होला त्यति
सुन्नु, त्यो उहाँको कुरा हो। र त्यो आमसभामा म अरू नेताका नाउँ भन्दैन, उहाँ स्वयंले के भन्नुभयो, जस्तो विराटनगर जानुभयो, विराटनगरदेखि धनगढीसम्म पुग्दै गर्दाखेरि गिरिजाबाबुले बिपीको लाइन छोड्नुभयो, गिरिजाबाबुले पार्टीका संस्थापक नेताहरूको लाइन छोड्नुभयो, गिरिजाबाबुले पार्टी विधि विधानसम्म चलाउन छोड्नुभयो, गिरिजाबाबुले पार्टी चाहिँ मनोगत रूपमा चलाइराख्नु भएको छ, नातावाद, कृपावाद, परिवारवादलाई आधार मानेर चलाइराख्नु भएको छ। गिरिजाबाबुले नेपाली काङ्ग्रेसको शक्तिलाई व्यक्तिगत स्वार्थ सिद्धिका लागि प्रयोग गरिराख्नु भएको छ र आज मलाई उहाँले चाहिँ निकाल्नुभयो र मैले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक खोल्न बाध्य भएँ भनेर उहाँले देशभरि उहाँको भाषणको सारांश त्यही थियो।
सार
तर प्रजातान्त्रिक काङ्ग्रेसकै सभापति अधिवेशन जब आउन थाल्यो, आउँदै गर्दाखेरि उहाँले फेरि व्यवहार त फेरि के देखाउनु भयो, अलग देखाउँदाखेरि मैले त्यसमा विमति राखेँ। उहाँ हिरासतमा हुनुहुन्थ्यो, यहाँ के अरे तपाईँ गणमा महाराजगञ्ज, मैलाई निकालिदिनु भयो।
विमति राखेकै कारण
मैले उहाँ भने नि त, मैले विमति राखेको कारणले उहाँले भाउजूलाई महाधिवेशन प्रतिनिधि ल्याउनु खोज्नु भएको थियो डडेलधुराबाट।
त्यसमा तपाईँको विमति रह्यो।
मेरो विमति रह्यो, प्रष्ट विमति रह्यो मेरो। यो विधानसँग त मिल्दैन, तपाईँले जे जे अभिव्यक्ति दिइराख्नु भएको छ दाइ त्यो कारणले पनि मिल्दैन। तपाईँले जे कारणले गिरिजाप्रसादसँग असहमत खोलेर अलग पार्टी खोल्नु भएको छ त्यो कारणले पनि मिल्दैन। यो चाहिँ मैले प्रष्ट विमति राखेँ। विमति राख्दाखेरि उहाँले मलाई भोलिपल्टै त्यहाँबाट निकालिदिनु भयो। त्यो कारणले मैले अघि नै भने उहाँको व्यवहार, उहाँको सङ्घर्षको जीवन जेका लागि थियो त्योबाट उहाँको अब कार्यकारी जीवन नेपाली जनताका लागि काम गर्ने अवसर प्राप्त गर्ने अवसरमा नेपाली काङ्ग्रेसलाई जनताको पार्टी रूपान्तरण गर्ने प्राप्त गरेको अवसरलाई उहाँले जब भिन्न व्यवहारबाट चलाउन लाग्नुभयो, म भन्दैछु भिन्न व्यवहारबाट चलाउनु भयो, त्यो कुरामा मैले विमति राख्दै गर्दाखेरि उहाँलाई भेटेर यसरी तपाईँसँग भेट्दै गर्दा जसरी अहिले कुराकानी गरेँ त्यसरी पनि भेटेर मैले दर्जनौँ पटक उहाँलाई यी कुराहरू आदरपूर्वक राखेँ।
त्यो भिन्न व्यवहारमा जाउँ न हामी।
त्यसपछि तपाईँको चाहिँ मैले मिटिङहरूमा पनि राखेँ, पार्टीका टिमकै, जस्तो देउबा टिममै को एउटा क्रियाशील सदस्य हो म, असाध्यै क्रियाशील सदस्य हुँ त्यो देउबा टिमको। त्यो टिमको मिटिङमा पनि राखेँ मैले पटक पटक। यी जति तपाईँ नेताहरू देख्नुहुन्छ यी सबैका अगाडि उहाँले यो गलत गरिराख्नु भएको छ, तपाईँले सच्याउनुपर्छ यो कुरा भनेर। तपाईँको चाहिँ त्यसपछि मास मिटिङमा राखेँ, जिल्ला गएको बेला जिल्लाका साथीहरू भाइहरूका बिचमा राखेँ, महाधिवेशन महासमितिका बैठकहरूमा राखेँ, पार्टीका जिल्ला देशभरिका जिल्ला सभापतिहरूका भेलामा राखेँ। जिन्दैछ नि त, मैले झुटा बोलिराखेको छैन यी कुराहरू। अब यी चिजहरू उहाँलाई पाच्य हुने कुरा भएन, त्यो कारणले म उहाँको अप्रिय भएँ।
अब तपाईँ उहाँलाई एउटा आदर्श मानेर नेपाली काङ्ग्रेस भएको कुरा गरिसक्नुभयो,
उहाँलाई आदर्श मानेर होइन, उहाँको सङ्घर्षमय जीवनबाट जीवनीबाट प्रभावित।
प्रभावित भएर तपाईँ काङ्ग्रेस भएको, तपाईँ उहाँले प्रधानमन्त्री हुँदा निजी सचिव भएको
दोस्रो पटक हुँदाखेरि उहाँले मलाई बोलाएर नै त्यो जिम्मेवारी दिनुभयो।
अनि सहयोगी भएको, यति धेरै सहयोग गरेको, तपाईँको कुरा त पहिला पहिला त सुन्नु भएकै रहेछ। कसको कुरा सुन्न थाल्नुभयो र तपाईँको कुरा सुन्न छाड्नुभयो त? आज त गहिरोसँग मैले यो जान्न मन लाग्यो, उहाँले सुन्न चाहिँ कसको थाल्नुभयो?
होइन मलाई, होइन सुन्नुहोस्, मलाई मेरो कुरा नसुनेका कारण मेरो उहाँसँगको विमति होइन। मेरो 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 विमति, मेरो गुनासो भनेको उहाँले कङ्ग्रेस जनको कुरा छोड्नुभयो, उहाँले नेपाली जनको कुरा छोड्नु, म भन्दैछु उहाँले नेपाली जनको कुरा सुन्नु छोड्नुभयो, नेपालीपनको कुरा सुन्नु छोड्नुभयो, त्यो विमति हो मेरो।
तर उहाँ कसको सुन्न थाल्नुभयो? त्यो सुन्न छोड्नुभयो ठिक छ, तपाईँले विमति राख्दै आउनुभयो, तर सुन्न चाहिँ कसको सुरु गर्नुभयो?
अहिले सबैले देखिराखेको छ त, शेरबहादुर दाइले कसरी पार्टी चलाइराख्नु भएको छ, 7-8 वर्षदेखि सभापति हुनुहुन्न उहाँ नेपाली काङ्ग्रेस सानेपाको। अनि अब अहिले यो 74देखि यतै पनि दुई कार्यकाल प्रधानमन्त्री भइसक्नुभएको छ। भने नेपाली कङ्ग्रेस जुन नेपाली काङ्ग्रेसलाई उहाँले नेतृत्व गरिराख्नु भएको छ, उहाँले कसको कुरा सुनेर कुन जनको भाव अनुसार कुन राष्ट्रको पन अनुसार उहाँले पार्टी चलाइराख्नु भएको छ, देश चलाइराख्नु भएको छ, त्यो दुनियाँले देखिराखेको छ, छैन र?
तर तपाईँको मुखबाट सुनौ न त,
मैले अघि नै भनिसकेँ त, उहाँ कङ्ग्रेस जन, म भन्दैछु आज नेपाली काङ्ग्रेस सानेपाको सभापति, मुलुकको सम्मानीय प्रधानमन्त्री, उहाँले पार्टी र देश, नेपाली जन, कङ्ग्रेसको पन, राष्ट्रको भाव अनुसार चलाइराख्नु भएको छ।
कसको कुरा सुन्नुहुन्छ, कसको विचारबाट प्रभावित हुनुहुन्छ? बीपीको विचारबाट उहाँ स्खलित हुनुभएको छ?
कहाँबाट बीपीको कुरा गर्दै हुनुहुन्छ त? बीपीको उहाँले नाउँ लिन, म बीपी कोइरालाको पार्टीको सभापति हुँ, म बीपीको अनुयायी हुँ, बीपीले मलाई नेपाल विद्यार्थी सङ्घको दोस्रो अध्यक्ष बनाएको हुन्, बीपीले पत्याएको मान्छे हो भन्नु नै आज उहाँले शेरबहादुर दाइले त्यो भन्नु भनेको बीपी कोइरालाप्रतिको, स्वर्गवासी बीपी कोइरालाप्रतिको धेरै ठुलो अपमान हो। कहाँ हुनुहुन्छ उहाँ बीपीको लाइनमा अहिले?
गणेशमानकोमा हुनुहुन्छ? कृष्ण प्रसाद
बीपी गणेशमान, किसुनजी, गिरिजाबाबु, सुशील दासम्म कसैको लाइनमा हुनुहुन्न उहाँ?
कसको लाइनमा हुनुहुन्छ त्यो त जानौँ न हामी।
उहाँ कसको लाइनमा हुनुहुन्छ देखिराखेको छ त, आज देखिराखेको छ नि त।
यसरी अमूर्त जवाफ नदिनु न।
सुन्नु, म भन्दैछु त, उहाँले व्यापारीको लाइनमा सुन्नुहोस्, दलाली गरेर खाने मान्छेहरूको लाइनमा, राष्ट्रलाई कर छली गरेकन उद्योग कल कारखानाका नाउँमा उद्योगपति ठेकापट्टा गरिराखेका मान्छेहरूको लाइनमा। नेपाली काङ्ग्रेसलाई म एक्लै किन्न सक्छु, नभए 4-5 जना म जस्ता मान्छेहरू त मसँगै पार्टनर बनाएर जसरी पार्टनरमा ठेका गर्छन् नि, पार्टनरसिपमा, जोइन्ट भेन्चरमा ठेका गर्ने, पार्टनरसिपमा तपाईँको सेयर होल्डर गरेर बिजनेस गर्ने।
कम्पनी बनाइसक्नुभयो?
सुन्नुहोस्, हामी चलाउन सक्छौँ भन्ने मान्छेहरूको लाइनमा। सुन्नुहोस्, र आज उहाँले गर्व गर्नुहुन्छ होला, अन्तर्राष्ट्रिय परिस्थिति मेरो पक्षमा छ, आज अन्तर्राष्ट्रिय राजनीति परिस्थिति मेरो पक्षमा छ भनेर। तर म त्यसलाई के भन्छु भने उहाँ अन्तर्राष्ट्रिय राजनीतिक शक्ति केन्द्रको प्रमुख एजेन्ट भएर, प्रतिनिधि भएर आज देशको राष्ट्रियता, अघि तपाईँले भनेको बीपी कोइरालाले चाहेको राष्ट्र र राष्ट्रियताका खिलाफ पाउनुहुन्छ। तपाईँले नेता के अरे अघि नाउँ लिएका नेताहरूको पार्टीको जुन पार्टीभित्र उहाँ प्रजातन्त्र छैन, उहाँ यो मुलुकको प्रजातन्त्रको रक्षा गर्छु भनेर अहिले ठेका लिइराख्नु भएको छ। समाजवादी छ, आज समाजवादी चरित्र छ शेरबहादुर दाईको। शेरबहादुर दाईका पार्टीका वरिपरि उनको सत्ताको पार्टीको हाली मुखाली गरिराखेका कुनै नेता कार्यकर्ता साथीहरूको समाजवादी तपाईँको ऊ छ, जीवनशैली छ। त्यो कारण उहाँ चाहिँ यो के भन्छ, नेपाल र नेपाली जनताको लागि जसरी बीपी कोइराला नेपाली जनताकै बीचबाट जन्मेको यो पार्टी हो र यो नेपाली जनभाव अनुसार नै हामीले काम गर्नुपर्छ, नेपाली जनताको समृद्धि नै हामीले चाहेको समाजवाद हो भन्ने जुन सारांश छ बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादको,
त्योभन्दा ठ्याक्कै उल्टो।
त्यो लाइनमै हुनुहुन्छ, त्योभन्दा 100% उल्टो हुनुहुन्छ उहाँ चाहिँ।
तर एउटा कुरा नि, यो तपाईँको मुखबाट मैले सुनेन, धेरै मान्छेले बाहिर भन्छन्, यो सत्य हो या होइन? अघि तपाईँले भनिसक्नुभयो, म त्यो मेरै मुखबाट भयो भने खोलिदिन्छु। व्यापारीको लाइनमा हुनुहुन्छ, विदेशीको एजेन्टमा ठुलो एजेन्ट हुनुहुन्छ भनेर भन्नुभयो। सायद व्यापारी भनेको आज नेपाली काङ्ग्रेसका ती टोपीको घेरो फाटेका, पटपटी खुट्टा फुटेका, नाङ्गो खुट्टाले हिँड्ने नेता कार्यकर्ताले त ती व्यापारी चिन्छन् कि चिन्दैनन्? आज पार्टी उमेश श्रेष्ठ र विनोद चौधरीको हातमा छ। तपाईँलाई भन्न अप्ठ्यारो भयो भने म यहाँसम्म खोलिदिएँ। राणा शासन विरुद्ध लडेको नेपाली काङ्ग्रेस 104 वर्षीय जहानिया राणा शासनलाई हटाएर नेपालमा प्रजातन्त्र स्थापना गरेको नेपाली काङ्ग्रेस आज फेरि त्यही राणाको छोरी, उहाँको श्रीमतीको हिसाबले भनिरहेको छैन मैले, फेरि उहाँले राणा शासन नेपाली काङ्ग्रेस र स्वयं शेरबहादुर देउबामाथि लाएर आज आर्जु पथ, विनोद चौधरी पथ र उमेश श्रेष्ठ पथमा शेरबहादुर देउबा हुनुहुन्छ, जहाँ कृष्णप्रसाद बीपी र गणेशमानहरू कोही देखिनुहुन्न भन्नेहरू छन्। तपाईँ के भन्नुहुन्छ यसमा? तपाईँले मुख खोलिदिनुहोस्, जिब्रो नचपाएर बोलिदिनुहोस्।
यसमा हेर्नु भने मलाई जिब्रो चपाउनु पर्ने केही कारणै छैन। यहाँ सुन्नुहोस्, मलाई मुख खोल्नलाई होइन, मुख खोल्नलाई मैले डराउनु पर्ने केही कारणै छैन।
आज राम्रै शल्यक्रिया गर्नुपर्ने हो,
तपाईँले जे चिजहरू भन्नुभयो त्यहाँनिर म मेरो पूर्ण कहीँनिर करेक्सन गर्नुपर्ने छैन।
केही करेक्सन गर्ने छ भने गर्नु है।
थप छन् तपाईँ दुईवटा मात्र नेपाली काङ्ग्रेस अहिले शेरबहादुर दाईसँग, यो नेपाली काङ्ग्रेस सानेपासँग, सिंहदरबारको शक्ति केन्द्रसँग दुईजना उमेशजी र विनोद चौधरीजीको मात्र नाउँ जो चर्चामा आइरहेको छ, त्यस्ता धेरै मान्छेहरू छन् नि त। ती मान्छे मात्र छ, त्यस्तै त्यस्तै मान्छेहरू छन्, त्यही प्रवृत्तिका मान्छे छन्। सुन्नुहोस्, भोलमले उनीभन्दा कम के अरे सम्पत्ति देखिएका मान्छेहरू छन्, त्यस्तै त्यस्तै मान्छेहरू, त्यस्तै त्यस्तै चरित्रहरू भएका साथीभाइहरूले नै घेर्नु भएको छ उहाँहरूले। उहाँ आनन्द लिइराख्नु। फेरि झुक्क्याउनुको लागि म यहीँबाट भन्न चाहन्छु, त्यो उहाँ छन्जेललाई उहाँ बनाउनु हुन्न पश्चिम सेती, त्यो झुक्क्याउनुको लागि फेरि अस्ति उ गरेको, नत्र झुक्क्याउनुको लागि नगरेको भए उहाँ त्यो काम गर्नु पश्चिम सेती बनाउनुको लागि हाम्रो सरकारले, नेपालको सरकारले, नेपालको सम्मानीय प्रधानमन्त्रीले त्यो भूगोलबाट निरन्तर प्रतिनिधि गरेको, छपटक प्रतिनिधित्व गरेको जनप्रतिनिधिले, त्यो भूगोलमा जन्मेको एउटा नेपाली नागरिकले, राजनीतिक कर्मीले त्यो प्रोजेक्टप्रति, त्यहाँका जनताको गरिबीप्रति, त्यहाँको बेरोजगारीप्रति अथवा पश्चिम सेती परियोजना, जलस्रोत परियोजना बनाउने प्रति उहाँ आउनुभयो भने यस्तो किसिमको पनि कहीँ सम्झौता हुन्छ? 35 दिने सूचना निकालेर फेरि डिपिआर गर्ने, के को डिपिआर गर्ने? अहिलेसम्म के गराउनु भयो त उहाँहरूले? इनरोलले के गर्यो? अस्ट्रेलियन कम्पनी स्म्याकले के गर्यो? तपाईँको चिनको थ्री गर्जेस कम्पनीलाई सम्झौता गरेर त्यसले के गर्यो त? अहिलेसम्म के गरिरहेको छ त? अहिलेसम्म गरेको डिपिआर काम लाग्दैन। यसरी झुक्क्याइराख्नु भएको छ। 35 दिनको सूचना निकालेर 2 वर्षसम्म त्यसको डिपिआर तयार गरिकन अनि त्यो प्रोजेक्ट चाहिँ अगाडि बढाउने भनेर म यहीँबाट भन्छु, हरेक सुदूरपश्चिमका नागरिकले फेरि शेरबहादुर देउवाले यो मुलुकको सङ्घीय सिंहदरबारमा बस्ने सरकारले पश्चिम सेतीको नाउँमा सुदूरपश्चिमका मतदातालाई छारो हाल्ने, ढाँट्ने काम सुरुवात गरेको छ। योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? आज उहाँ जन्मेको गाउँमा जहाँ शेरबहादुर दाई जन्मिनु भयो रुवाखोलामा, त्यहाँ एउटा मान्छे बिमारी भयो भने त्यहाँबाट हस्पिटल तपाईँको चाहिँ डडेलधुरा आउने, डडेलधुराबाट रिफर गरिकन सेती अस्पताल आउँछ, त्यहाँबाट रिफर गरिकन सिधै काठमाडौँ आउनुपर्ने अवस्था छ। उहाँ जन्मेको गाउँको एउटा बिमारी भयो भने के गर्नुभयो त उहाँले? अनि ढाँट्नु भएको छैन।
तर तपाईँलाई म एउटा यहीँनिर एउटा प्रश्न सोध्छु, तपाईँको जिम्मेवारी त तपाईँले लिनुभयो, यत्रो वर्षसम्म तपाईँले शेरबहादुर देउवालाई डडेलधुरावासीले, मैले तपाईँले भन्दा नि जिताएर पठाउनु भयो, पछिल्ला चारवटा निर्वाचन तिगडम गरेर जित्नुभयो भन्नुभयो। अहिले जे जे प्रश्न उठाइरहनु भएको छ नि, सँगै हुँदा चाटाचाट गरेर बस्ने, यो प्रश्न नउठाउने तपाईँले।
म
आज तपाईँ पार्टी छोड्नुभयो, शेरबहादुर देउवाले कारवाही गरेपछि काटाकाटको अभ्यास गरेर हुन्छ भने क्या, हिजै उठाउनु पर्दैन थियो यो कुरा।
सुन्नुहोस् एकदम, मैले यी चिजहरू म यहाँ सुन्नुहोस्, म त्यहाँका डडेलधुरामा धेरै शक्तिपीठहरू छन्, परशुराम, घटाल, गन्याप, उग्रतारा लगायतका धेरै शक्तिपीठ देवदेवताहरू छन्।
गन्या
म ती देवदेवताको नाम लिएर उनलाई साँची राखेर भन्छु, मैले शेरबहादुर दाईसँग नजिक बस्दाखेरि पनि यी कुराहरू भने। जस्तै मैले पार्टीको अघि स्मरण गराएँ तपाईँले, प्रजातान्त्रिक काङ्ग्रेसको, नेपाली काङ्ग्रेस यो सानेपाको सभापति भइसके पश्चात पनि उहाँले आजदेखि गुटको अन्त भयो भनेर तपाईँहरूले सुन्नु भएन। सुरुको दिन सभापतिको पदभार गर्दाखेरि त्यो हलमा, ठुलो हलमा म कसैलाई काखा पाखा गर्ने छैन, गणेशमान र किसुनजी जसरी रोएर यो पार्टीमा चाहिँ कसैले बस्नुपर्ने छैन भने होइन। आज मलाई तपाईँले आफै सोच्दा, म 33 वर्ष त्यो पार्टीमा लागेर एकपटक पहिले निकालिसकेर पनि त्यो पद नछोडेको, त्यो पार्टी नछोडेको कार्यकर्तालाई नै उहाँले अटाउन सक्नु भएको छ। म यहीँनिर छु त उदाहरण।
भनेपछि 33 वर्ष शेरबहादुर देउवा।
जगन्नाथ पौडेल जस्ता धेरै मूर्धन्य नेताहरू स्थानीय निर्वाचनमै को क्रन्दन तपाईँको के अरे उनको भाव सुन्नु भएन, चलाइराख्नु भएको छ त्यो लाइनमा, त्यो उहाँलाई निरन्तर भने। डडेलधुराको विकासका बारेमा पनि तपाईँ निर्वाचनको बेला मात्र भन्ने, निर्वाचन पछि यी कुरा सुन्दै नसुन्ने भने यो चिज राम्रो होइन, यो धेरै ठुलो अपमान हो।
अर्को एउटा महत्त्वपूर्ण
यो सुन्नु, यो ठुलो अपमान भने उनलाई कस्तो यो हामीले गरेको त्यहाँका जनताले जो निरन्तर निर्वाचनको बेला जाने, मैले अघि नै भने फेरि झुक्क्याउने छक्क्याउने
होइन, पहिला तपाईँले 48 सालमा उहाँलाई निर्वाचित गरेर पठाउनु भयो, 51मा प्रधानमन्त्री नै बन्नुभयो उहाँ बन्दै बन्दै आउनुभयो, 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो। तपाईँहरूले त्यो अस्ति भर्खर त्यहाँ सागर ढकालले एउटा घरको उहाँको फोटो खिचेर सार्वजनिक गरिदिनु भयो, त्यो हिम्मत गर्नुभयो कम्तीमा, तपाईँहरूले त्यही पनि गर्नु भएन।
गरेको छ।
शेरबहादुर देउवालाई बुढा नीलकण्ठमा 16 रोपनी जग्गामा आलिसान महल बनाएर बस्न पठाएको हो कि डडेलधुरावासीले जनप्रतिनिधि बनाएर डडेलधुरामै बस्ने, काठमाडौँमा डेरा ल्याएर बसे हुन्थेन उहाँ, डडेलधुरामै बस्ने, डडेलधुराकै जनप्रतिनिधि हुने भनेर पठाएको हो तपाईँहरूले। आज डडेलधुराको उहाँको घर चाहिँ खण्डहर भएको छ, बस्ने ठाउँ छैन, अनि भोट माग्दा 5-5 वर्षमा जाने मात्रै बनाएर देवता बनाएको तपाईँहरूले होइन?
यसो छ, तपाईँले सागर भाइले अस्ति उहाँको जुन घरको देखाउनु भयो त्योभन्दा उहाँ पहिलो पटक सभापति भइसकेको लगत्तै गएर पनि हामीले त्यही कार्यक्रम गरेका छौँ। मैले नै, म जिल्ला सभापति थिएँ त्यतिखेर पनि त्यो कुराहरू आएको छ। उहाँ पहिलो पटक सभापति भएको लगत्तै सुन्नुहोस्, अब उहाँ अस्ति भर्खर स्थानीय निर्वाचनमा आफ्नै पालिका, उहाँको र मेरो पालिकै एउटै, त्यहाँ गएर पनि अब त म यहीँ रोखलाई घर बनाउँछु, यहीँ बस्छु भनेर भन्नु आउनु भएको छ। उहाँ घर बनाउनु होला, बनाउनु पनि पर्छ उहाँको, छैन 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 पुर्ख्यौली घर उहाँले सुन्नुहोस् न, उहाँको आफ्नो त्यो आफ्नो आफ्नो घर परिवारको आफ्नो कुरा म त्यसो, तर आफ्नो पुर्ख्यौली घर बनाउनु होला।
घर छ कि छैन अहिले उहाँको? कहाँ बस्नुहुन्छ गएर?
तर उहाँले म झुटा, यही त झुटा त झुकिन्छ, म यहीँ बस्छु भनेर उहाँ बस्नुहुन्छ त्यहाँ गएर कहिले? उहाँ यस्ता क्रियाकलाप गरिराख्नु भएको छ कि उहाँका क्रियाकलापले उहाँ देशमै बस्नुहुन्न, अब उहाँ रोखोला गएर बस्नुहुन्छ। अनि झुक्किने भने त्यही त हो त, पश्चिम सेती बनाउनुहुन्छ उहाँ, अब झुक्किने भने त्यो होइन।
विमानस्थल बनाउनुहुन्छ, प्रदेशको राजधानी बनाउनुहुन्छ डडेलधुरालाई?
हो, झुक्किने भनेको यही त हो त, झुक्किराख्नु भएको छ उहाँ चाहिँ।
तर 34, 33, 34 वर्ष त झुक्किनु भयो,
तर समस्या के छ भने जनताले योपालि बुझिदिनुपर्छ। यहाँ सुन्नुहोस्, जनताले योपालि बुझ्नेछन्, बुझिदिनुपर्छ। उहाँ झुक्किराख्नु भएको छ, निरन्तर अपमानित गरिराख्नु भएको छ। र तपाईँले अघि जो भन्नुभयो यी चिजहरू मैले आदरणीय शेरबहादुर दाइलाई पटक पटक यसरी तपाईँ मसँग संवाद गर्दाखेरि पनि उहाँलाई आदरपूर्वक अनुरोध गरेको छु, तपाईँको बोली व्यवहार समग्र कङ्ग्रेस जनप्रतिलाई दिने अभिभावकत्व र डडेलधुराका जनताप्रतिको तपाईँको दायित्व, त्यहाँको विकासप्रतिको दायित्वप्रति तपाईँले, मैले एक दिन यति पनि भने तपाईँलाई भन्छु नारायण थानमा दाइ, तपाईँले दाइ एक दिनमा कम्तीमा आधा घन्टा त्यहाँको लागि सोच्नुपर्छ, आधा घन्टा नसोच्नुहोस्, आधा घन्टा तपाईँले एक, र डडेलधुराको मतदाताको लागि तपाईँले एक दिनमा न्यूनतम आधा घन्टा समय छुट्याउनुपर्छ भेटघाटको लागि।
त्यति पनि सोध्नु भएन है कहिले।
मैले यस्तो मसिन ढङ्गले पनि उहाँलाई अनुरोध गरेको छु। तपाईँ भने आउनु भन्नु, हरेक चिजहरू तपाईँको चाहिँ सार्वजनिक रूपमा भन्न सक्ने अवस्था हुन्छ र तपाईँ नजिक हुँदै गर्दाखेरि कुन चाहिँ काङ्ग्रेसको कार्यकर्ता देखाउन सक्नुहुन्छ? म उहाँकै जिल्लाको सभापति, उहाँकै कार्यकर्ता, उहाँकै भाइ, निरन्तर तपाईँको चाहिँ पार्टीका सभापति सम्मेलनहरूमा भनिराखेको छु, तपाईँको चाहिँ खुला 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 रूपमा सुन, राष्ट्रिय भेलामा भनिराखेको छु, महासमितिको बैठकमा लिखित रूपमा नेपाली काङ्ग्रेसभित्रको कुनै कार्यकर्ता छ यो त्यो सानेपा काङ्ग्रेसभित्रको कुनै नेता हुँ, कार्यकर्ता हुँ, म बिपीवादी हुँ, गणेशमानवादी हुँ, किसुनजीवादी हुँ, गिर्जावादी हुँ, सुशील कोइरालावादी हुँ, म फलानु नेता पुत्र हुँ भनेर जो के अरे अहमता दाजिरहेको छन्, कसैलाई देख्नु भएको छ लिखित रूपमा असहमति राख्ने पार्टीको केन्द्रीय सभापतिसँग?
आज अर्को एउटा
त्यो कार्यकर्ता हुँ म। तपाईँ भन्दै हुनुहुन्छ केही पनि राख्नु भएन कुरा भनेर।
त्यही स्वाभिमानले गर्दा तपाईँ आज त्यहाँ नअट्या हो, त्यहाँ दासहरू मात्रै छन् अब।
अब राम्रा मान्छेहरू पनि छन् हेर्नुहोस्।
होइन, पार्टीबाट त धेरै मान्छे निकालिए नि, पुष्करनाथ ओझा निकालिदिनु भयो, खै उहाँले पार्टी खोल्नु भएन, गोविन्दराज जोशी निकालिदिनु भयो, उहाँ अर्को पार्टी जानु भएन।
अब
तपाईँलाई चाहिँ कति हतारो भएको कि पार्टीको कारवाही त भोलि फुकुवा पनि हुन्थ्यो होला, तपाईँ र शेरबहादुर देउवाको व्यक्तिगत इगो र टकराव नै हो कि भन्ने पनि लाग्न थाल्यो। अब पार्टी नै तपाईँ अर्को प्रवेश गर्नुपर्ने कारण के त
शेरबहादुर यहाँ सुन्नुहोस्, पार्टी अर्को नेपाली काङ्ग्रेस होइन, यो पार्टी जुन पार्टीको म सदस्य भएको छु नेपाली काङ्ग्रेस बिपी, त्यो हरिबोल भट्टराईले स्थापना गरेको, आज जो हाम्रो अभिभावक हुनुहुन्छ सुशीलमान शेरचन जो अध्यक्ष हुनुहुन्छ, उनी काङ्ग्रेस होइनन्, उनका बुवाहरूले कङ्ग्रेस बनाएको शेरबहादुर देउबा रामचन्द्रहरूलाई।
हो?
सुशीलमान शेरचनका बुवा योगेन्द्रमान शेरचन जतिखेर कङ्ग्रेसको केन्द्रीय समितिमा थिए, जतिखेर बीपी कोइरालाको मन्त्रीमण्डलमा, त्यतिखेर यिनी काङ्ग्रेसी भएका थिएनन्, यिनलाई राजनीतिक चेतनै आएको थिएन। उनको छोराले नेतृत्व गरेको छ, त्यो पार्टी कङ्ग्रेस होइन, जसले हुबहु बीपी कोइरालाले के अरे स्थापित गरेका सिद्धान्तहरू किसुनजीसम्म बोके, ती सिद्धान्तहरूलाई हुबहु राखिकन पार्टी स्थापना गरेको छ, त्यो कङ्ग्रेस होइन। अब तपाईँ नाउँ लिनुभयो गोविन्दराज जोशी दाई, पुष्कर दाई, अब उहाँहरू पार्टीबाट जगन्नाथ पौडेल, मैले त व्यक्तिगत रूपमा पनि उहाँहरूलाई भेटेर आग्रह गरेँ, यो पार्टी होइन, यो कङ्ग्रेस तपाईँहरू जतिखेर कङ्ग्रेसको सदस्य हुनुभएको थियो, जेल नेल गर्नुभयो, सङ्घर्ष गर्नुभयो, त्यो पार्टीले जुन सिद्धान्त बोकेको छ, अहिले सुशीलमान शेरचनको नेतृत्वले बोकेको नेपाली काङ्ग्रेस बीपीको सिद्धान्तमा केही फरक पाउनु भएको छ दाइ पनि छैन।
जगन्नाथ पौडेल भन्नु, कृष्णराज सापकोटाहरू
अनि पार्टीबाट अन्तरसङ्घर्षका कारणले तपाईँहरू निकालिनु भएको हो, अनि किन यसको सदस्य हुनुहोस्, यसको नेतृत्व लिनुहोस्, आउनुहोस्, सँगै जाउँ भनेर त सुशीलमान दाईको नेतृत्वमा हामीले पटक पटक उहाँहरूलाई आग्रह गरेका छौँ। म यहीँबाट पनि अब त्यतिलाई मात्र होइन, नेपाली काङ्ग्रेस सानेपामा शेरबहादुर दाईको नेतृत्वमा रहेका जति पनि काङ्ग्रेसका इमान्दार मान्छेहरू छन्, सङ्घर्षको बिचबाट, गोरेटोबाट, बाटोबाट, आन्दोलनबाट नै आएका जति पनि नेता कार्यकर्ताहरू छन्, उहाँहरूले अब सबैले विद्रोह गरिकन नेपाली काङ्ग्रेसको बीपीको टिकट लिएकन जनताका बिचमा जानको लागि म विनम्रतापूर्वक अपिल गर्न चाहन्छु।
बाहिर
होइन भने तपाईँले भने जस्तै यो उहाँको नेतृत्वमा अब जति घटना दुर्घटना हुन बाँकी छ, कसले जुन शक्ति केन्द्रले मैले अघि नै तपाईँलाई सुरुदेखि भने अङ्ग्रेजको पालादेखि लिएर अहिले यो अदालतको परमादेशी सरकारको परमादेशबाट सरकार, त्यस्तो पनि कहीँ कति कृतज्ञ हुनुहुन्छ शेरबहादुर दाई।
परमादेशी सरकार
जुन प्रधान न्यायाधीशको नेतृत्वमा परमादेश पाएर उहाँ प्रधानमन्त्री हुनुभयो, त्यसै प्रधान न्यायाधीशलाई उहाँले आफ्नै नेतृत्वमा के लाउनु भयो? महाभियोग लाउनु भयो।
आज त उहाँहरूको सबैको खोलिदिनु।
यहाँ सुन्नु, किन लाउनु भयो? हो, त्यो पनि त्यसै यो त्यसै श्रृङ्खला अन्तर्गतको हो। यो देशमा दुईटा प्रधान न्यायाधीशमाथि महाभियोग लाउने शेरबहादुर देउवाको नेतृत्वमा, एउटा सुशीला कार्की जस्तो निष्कलङ्क प्रधान न्यायाधीश होइन, उहाँलाई योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि सभापति हुँदाखेरि महाभियोग लाउनु भयो। अहिलेको माथि जसका कार कृपाले उहाँ प्रधानमन्त्री हुँदा उसैलाई महाभियोग लाउनु भयो। कति कृतज्ञ हुनुहुन्छ उहाँ भने हामी जस्ता कार्यकर्ताहरूको, हामी जस्ता फलोवरहरूको, हामी जस्ता सपोर्टरहरूको, हामी जस्ता शुभचिन्तकहरूको कुनै मिनिङ छ उनको जीवनमा?
त्यसमा एउटा कुरा भनिदिनुहोस् सर, शेरबहादुर देउवालाई कर्ण मल्ल मेरो भोलि प्यारालाल शक्ति बन्छ डडेलधुरामा र मैले उसलाई छोड्नुपर्ने हुन्छ, म कर्ण मल्लकै कारण विस्थापित हुने अवस्था आउँछ भन्ने डर भएर तपाईँमाथि शेरबहादुर देउवाले यो अवस्था सिर्जना गरायो।
अनि मेरो डर हुनुपर्ने शेरबहादुरलाई कुनै कारण यसो अब
अनि के थियो त तपाईँ एउटा उहाँले नै स्थापित गरेको एउटा युवासँग शेरबहादुर देउवा अत्तालिएर दुई दुई पटक पार्टीबाट निकाल्नुपर्ने भन्ने त अचम्मको कुरा भएन।
तपाईँलाई म एउटा तपाईँको एउटा शब्दप्रति पूर्ण रूपमा विमति के छ भने, तपाईँ आफै सोधिराख्नु भएको छ, तपाईँलाई दुई दुई पटक शेरबहादुर देउवाले निकाल्यो हो, प्रश्न सोधिराख्नु भएको छ, तपाईँ पटक पटक देखि पनि राख्नु भएको छ। तपाईँ आफै के गर्नुभएको छ, उहाँले स्थापित गरेको भनेर। मलाई शेरबहादुर देउवाले स्थापित, शेरबहादुर देउवाले स्थापित गरेका जति साथीभाइ छन् त्यो उनीसँग छन्। जुन दिन उनले चाहिँ दुई चार दिन भेटघाट पनि पाउँदैन नि, त्यो दिन माछा त्यो पानी बिनाका माछा छटपटिएर यो पार्टीमै रहँदैनन् उनी।
पानी
शेरबहादुर देउवासँग त छोड्नुहोस्, म शेरबहादुर देउवाले स्थापित गरेको मानिस होइन।
आफै स्थापित भएको
सुन्नु होइन, आफै स्थापित हुन्छ कोही प्रजातन्त्रमा। म डडेलधुराका न्यायप्रेमी प्रजातन्त्रवादी मेरा देवता तुल्य त्यहाँका दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरू, मेरा समकक्षी साथीहरूको आशीर्वादबाट म आजसम्म जीवन्त छु, बाँचिराखेको छु। म जहाँ पुगेको छु म उहाँहरूको आशीर्वादबाट पुगेको कार्यकर्ता हुँ। र म असल कार्यकर्ता हुने, असल सेवक हुने, म सङ्घर्ष के अरे बाटोमै छु, त्यो लडाइँमै छु। जुन दिन जति दिनसम्म उहाँले साथ दिनुहुन्छ त्यति दिनसम्म यो सङ्घर्षको मैदान म छोड्दिनँ। अब उहाँले दिएको कुरा, मलाई 54 सालमा जिल्ला विकासको उपसभापतिको टिकट दिनुभयो। तपाईँले भने जस्तै दोस्रो पटक प्रधानमन्त्री हुँदा गर्दै गर्दै दरबारबाट शपथ खाएर आउने बित्तिकै उहाँले मलाई आफै एकदम मायापूर्वक, प्रेमपूर्वक, एउटा अभिभावकले एउटा आफ्नो एउटा दाइले एउटा भाइलाई जसरी माया गर्छन् त्यसरी नै उहाँले चाहिँ यो मेरो निजी सचिव भएर काम गर भन्नुभयो। मैले नाइ भनेको थिएँ, उहाँले एकदमै प्रेसर गरेर मलाई बस भन्नुभयो, त्यो जिम्मेवारी दिनुभयो।
प्रदेश सभाको टिकट दिनु,
प्रदेश सभाको टिकट कसरी दिनुभयो? एक दिन अगाडि मलाई पार्टीबाट निकालेर राख्नु भएको थियो। रमेश रिजाल दाईलाई निकालेर सोध्नुहोस्, रमेश रिजाल दाई पार्टीको के अरे अनुशासन समितिको संयोजक हुनुहुन्छ, उहाँलाई नै बोलाएर बालबटारमा 2 दिन अगाडि मलाई पार्टीको साधारण सदस्यताबाट निकालेर राख्नु भएको थियो। फेरि 2 दिनपछि बोलाएर मलाई टिकट दिन्छु भन्नुभयो। त्यो पनि म टिकट लिँदैन भनेको थिएँ। म लिँदैन दाइ, तपाईँको टिकट लिँदैन, म तपाईँलाई सहयोग गर्छु भनेको थिएँ। मेरा जुन साथीभाइ मेरो तागत हुन्, उहाँहरूले चाहिँ उहाँहरूकै प्रेसरमा मैले टिकट लिएको हुँ। पनि यी तिनवटा घटनाक्रमको लागि मैले पटक पटक भन्ने गरेको छु। उहाँप्रति मेरो आदरभाव नै छ, त्यो हिजो पनि थियो। अर्को उहाँको जुन फेरि भन्छु म, अर्को यो एउटा यो कारण, अर्को उनको जो सङ्घर्षको जीवन छ, सङ्घर्षको जीवन र उनको जुन उमेर छ, उनको जुन उनले गलत प्रयोग गरेका छन् काङ्ग्रेसका लागि, देशका लागि, नेपाली जनताको लागि, जुन उनको राजनीतिक उचाइ छ, यो तिनवटा कारणले मेरो उहाँप्रति हिजो पनि आदर थियो, आज पनि छ, त्यो भोलि पनि रहन्छ। तर जो उहाँका कुकृत्य छन्, जो उहाँको गलत प्रवृत्ति होइन, अब त गलत तपाईँको चाहिँ यो के भन्छ खुलेआम रूपमा प्रवृत्ति पनि भन्न मिलेन। हिजो म प्रवृत्तिका खिलाफमा गएर दुई दुई पटक निकालेँ, अब त उहाँ खुलेआम रूपमा गरिराख्नु भएको छ, उहाँले ढाँटिराख्नु भएको छ नि। उहाँले एमसिसी पास गर्छु भने गर्नुभयो, त्यो नेपाली जनतालाई च्यालेन्ज गरेर गर्यो त शेरबहादुर देउपा।
नागरिकता विधेयक
म नागरिकता विधेयक ल्याउँछु, म यस्तो नेपाली जनताका विरुद्धमा होस्, नेपाल राष्ट्रका विरुद्धमा होस्, म ल्याउँछु ल्याउँछु भन्नुभयो, ल्याइराख्नु भएको छ। उहाँ त खुला रूपमा गरिराख्नु भएको छ त। एसपिपी म कार्यान्वयन गर्दैन भन्नुभयो, निर्णय गर्नुभयो, सदनदेखि सडकदेखि संचारका मिडियासम्म यो त्यो मन्त्री परिषदले गरेको निर्णय के हो त? त्यो एसपिपी खारिज गर्ने, कार्यान्वयन गर्ने भन्ने निर्णय गर्नु आसाम सार्वजनिक गर्नुभएको छ? प्रधानमन्त्रीको हैसियतले गरेको छैन। सम्पत्ति सार्वजनिक म गर्दैन, अरूले गरे पनि नगरे, म खुलेआम रूपमा नेपालको लोकतन्त्र, नेपालको संविधान, नेपालको मानवाधिकार, यो तपाईँको नेपाली काङ्ग्रेसको कङ्ग्रेसीपनलाई त खुलेआम रूपमा शेरबहादुरले चुनौती दिइराख्नु भएको छ, उहाँ ढाँटेर कहाँ गरिराख्नु भएको छ?
भनेपछि 31 वर्ष अगाडिको गृहमन्त्री शेरबहादुर आज 31 वर्ष पछाडिको प्रधानमन्त्री शेरबहादुरमा आकाश जमिनको फरक छ।
सुन्नु,
त्यति बेला के थियो अवस्था?
त्यो तुलनै गर्नु मिल्दैन।
त्यति बेला जनताको नेता हुनुहुन्थ्यो, त्यति बेला त सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको रहेछ।
एकदम उहाँ सच्चा जनताको नेता हो, सच्चा होइन होइन त्यो कुरा उहाँ त्यतिखेर सच्चा जनताको नेता, सच्चा समाजवादी, सच्चा
त्यसो भए तपाईँले आज ढाँट्न पाउनुहुन्न। तपाईँले
प्रजातान्त्रिक। त्यो मैले तपाईँलाई एकै शब्दमा भने
होइन प्रश्न भनिदिनु, शेरबहादुर देउबा शेरबहादुर राणा भएको कि आर्जु राणा आर्जु देउबा भएको त?
होइन, त्यो त होइन
त्यो कुरो त्यही रहेछ क्या, गडबड त्यही नै रहेछ। उहाँले जब आर्जु राणालाई बिहे गर्नुभयो त्यसपछि शेरबहादुर देउबा बिस्तारै स्खलित भएर आज काङ्ग्रेस सक्ने मिसन र देश विघटन गर्ने मिसनमा लाग्नुभयो भने त प्रश्न भइसक्यो त।
होइन, सुन्नु सुन्नु, म शेरबहादुर देउबा त देउबै हुने, राणा कसरी होला नि?
खै त देउबाको चरित्र त उहाँले हटाइसक्नु भएछ त।
होइन, म भन्दैछु त उनी देउबा, उनी राणा त हुँदैन नि, शेरबहादुर देउबै हुन्छ नि। यसमा चरित्र त राणालाई पनि नागिसक्नुभयो उहाँले।
चरित्र
राजनीतिक चरित्र कुरा गर्नुहुन्छ भने जङ्गबहादुरदेखि लिएर तपाईँको अन्तिम मोहन शमशेरसम्म आउँदै गर्दाखेरि 104 वर्षको राणा शासनका धेरै शासकहरू, श्री सरकारहरूका व्यवहारहरूको दृष्टान्त ल्याउनुहुन्छ भने पनि उहाँ त्योभन्दा पनि क्रूर शैलीमा गइसक्नुभयो। त राणाहरू त राष्ट्रवादी थिए नि त,
उहाँ त राष्ट्रवादी पनि हुनु भएन। अब मलाई भनिदिनु त, उहाँ रुवा खोलाको घरमा
होइन? राष्ट्रवादी थिए कि थिएन भने इतिहासले राणाहरू राष्ट्रवादी।
बाँके बर्दिया कैलाली कञ्चनपुर थिएनन्?
अहिले राणाहरूले बनाएका दरबारहरूमा तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयदेखि लिएर राष्ट्रपति निवासदेखि लिएर यो देशका महत्त्वपूर्ण ऊहरू छैनन् र। हामी त कति अहिलेका शासकहरू त कति नालायक भइसक्यो भने राणाहरूले बनाएका दरबारमा बसेर नेपाली जनतामाथि शासन गरिराखेका छन्, शोषण गरिराखेका छन्, त्यसलाई रेनोभेट गरेर राख्न सक्ने ल्याकत पनि छैन। योभन्दा ठुलो लज्जास्पद केही हुनसक्छ?
अब तपाईँले काउन्टर दिने हो शेरबहादुर देउवालाई डडेलधुरामा?
डडेलधुराका जनताले काउन्टर दिन्छन्।
तपाईँ आदरणीय शेरबहादुर दाई भनिरहनु भएको छ, शेरबहादुर देउबा भर्सेस कर्ण मल्ल भनेर बाहिर व्याख्या भइरहेछ। के तपाईँ शेरबहादुर देउबाको विरुद्ध लड्ने हो? उहाँ त एक्लै सिफारिस भएर आउनु भएको छ, उहाँबाट काङ्ग्रेसमा अरू नाम कुनै पनि छैन, निर्विरोध सिफारिस भएर आउनु भएको छ। तपाईँ उहाँलाई काउन्टर दिँदै हो
कङ्ग्रेस सानेपा काङ्ग्रेस रहेर उहाँ कम्पनीको रूपमा परिणत हुँदैछ,
भने उहाँको विरोध गर्ने त कोही देखिएन त, उहाँलाई म पनि लड्छु डडेलधुराबाट भन्ने त कोही पनि आएन, उहाँ त निर्विरोध आउनुभयो।
आउँदैन। योपालि शेरबहादुर देउबा भर्सेस डडेलधुराका जनताको बिचको निर्वाचन हुनुपर्छ भन्ने हो मेरो मान्यता।
उम्मेदवार बन्ने हो तपाईँ?
अब मेरो पार्टीले, मेरा साथीभाइहरूले सँग सरसल्लाहकै उसमा छु, ती साथीभाइहरूको निर्णय जे हुन्छ म त्यही गर्छु।
तपाईँ बाहेक को छ त नि? अनि तपाईँलाई त एमालेको, समाजवादीको, अरू अरू पार्टीको पनि समर्थन भएर देउबा एक्लै भर्सेस अरू सम्पूर्ण पार्टी हुँदैछन्, त्यहाँ त गठबन्धन पनि नहुने भन्ने हल्ला खल्ला बाहिर आइसक्यो।
होइन
के हो तपाईँ चाहिँ शेरबहादुर
होइन, तपाईँ मेरो समर्थनमा तपाईँले नाउँ लिएका राजनीतिक दलहरू अथवा अरू पात्रहरूबाट पनि निर्वाचन पनि हुन सक्छन् नि हाम्रो समर्थन।
देउबा एक्लै
शेरबहादुर देउबा एक्लै अब गठबन्धनको नायक हुनुहुन्छ, अहिले चाहिँ उहाँ महानायक हुनुहुन्छ, एक्लै रहनुहुन्छ कि रहनुहुन्न त्यो हेरौँ। तर डडेलधुराका जनताले आफ्नो विपक्षी उम्मेदवारका रूपमा, आफ्नो प्रतिस्पर्धी उम्मेदवारका रूपमा यो निर्वाचनमा लिनेछन् भन्ने कुरामा मैले विश्वास गर्छु। म चाहिँ
भनेपछि देउबालाई 6-6 पटक चुनाव जितेको देउबालाई यसपटक कर्ण मल्ल ब्रेक हुन सक्नुहुन्छ, ब्रेक लाउन सक्नुहुन्छ? हरेक जनताले सोधिरहेछ,
डडेलधुराका जनताले ब्रेक लाउन सक्छ नि। अब किन जिताउने त शेरबहादुर देउवालाई, के का लागि जिताउने?
देश बेच्छन् भनिरहनु भएको छ तपाईँले, हो?
होइन होइन, पक्नु, डडेलधुरामा अहिले पनि तपाईँको सदरमुकामबाट, डडेलधुराको सदरमुकाममा सडक पिच भएको पञ्चायतकालदेखि त्यो उहाँले बनाएको होइन। सुन्नुहोस्, डडेलधुराको सदरमुकाममा पिच भएको सडक शेरबहादुर दाइले बनायो नि यो। डडेलधुरामा बिजुली पुगेको छ उहाँ प्रधानमन्त्री भनेर बाजुरा बिजुली पुगेको छैन, बाजुरामा पनि प्रधानमन्त्री भएको छन्, दार्चुला बिजुली पुगेको छैन, जुम्ला बिजुली पुगेको छैन।
तर सुदूरपश्चिमलाई जोड्ने कर्णालीको पुल बनाउने शेरबहादुर देउबा भन्छन्, भारतबाट घुम्नु पर्थ्यो।
सुन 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 कर्णाली होइन होइन भन्नु सुन्नुहोस्, म भन्दैछु म। अनि त्यस्तै तपाईँको चाहिँ डडेलधुराको सदरमुकामबाट आजका दिन पनि गाउँ बस्ती जोड्नको लागि व्यवस्थित सडकको अभावमै बाँचिराखेका छौँ हामी। सुन्नुहोस्, डडेलधुराको सदरमुकाममै खानेपानीको राम्रो व्यवस्थापन छैन। डडेलधुराको सदरमुकाम नै राम्रो एउटा प्लानिङ, सहरको प्लानिङ बनेको छैन, प्लानिङ नै बनाएको छैन। अरू त छोडिदिनुहोस्। आज गाउँ गर्खामा पढ्ने ती स्कुलहरू जुन छन्, जुन स्कुलमा त्यहाँका आम नागरिकका छोराछोरीहरू पढ्छन्, ती स्कुलै व्यवस्थित छैनन्। मैले स्वास्थ्य अवस्थाको कुरा अघि तपाईँलाई भनिसकेँ होइन। अर्को गाउँ बस्ती आज पनि तपाईँको त्यहाँ शराबका कारणले ग्रसित छन्। डडेलधुराको तपाईँको चाहिँ 10 घर सर्वे गर्नुभयो भने 8 घरमा त्यहाँका महिला र बच्चाहरू त्यो घरको पुरुष मान्छे जुन शराबसँग जोडिएको छ, शराबी भएको छ, उसको पीडाका कारणले रात दिन नारकीय जीवन बिताउनु पर्ने अवस्था छ। सदरमुकामका युवाहरू दुर्व्यसनसँग जोडिएर सदरमुकामका अभिभावकहरू आफ्ना छोराछोरी दुर्व्यसनसँग जोडिएका कारण जोडिएका घरका अभिभावक पीडामा छन् भने नजोडिएका जो बच्चाहरू जोडिएका छैनन् त्यो घरका अभिभावकहरू मेरो छोराछोरी पनि दुर्व्यसनसँग कहिले जोडिन्छन् भन्ने पीडाबाट पिरोलिरहेको छ। त्यो अवस्था, यो दुरावस्थाबाट मुक्ति कसले गर्ने हो? कसैको जिम्मेवारी हो?
आज थाहा पाउनुभयो तपाईँले?
सुन्नु सुन, होइन
यत्रो वर्षसम्म शेरबहादुरलाई भन्नु पर्थेन,
होइन, फेरि तपाईँले तेस्रो पटक यो प्रश्न ल्याइराख्नु भएको छ। म शेरबहादुर, म पार्टीको 67मा सभापति भइसकेपछि शेरबहादुर दाई डडेलधुरा जानुभयो, उहाँलाई मैले तपाईँले यहाँ शराब रक्सी पाउनु के अरे खान पाउनुहुन्न। म सभापति रन्जेलसम्मलाई तपाईँ डडेलधुरा आएको बेला बेलुका ड्रिङ्क्स गर्न पाउनुहुन्न, शराब पिउनु पाउनुहुन्न भन्ने कार्यकर्ता हो। तपाईँ फेरि कहिले भने भन्नुहुन्छ तपाईँ शराब खाने यहाँ वरिपरि हामी जस्ता कार्यकर्तालाई शराब खाने के सिक्छ आउने पिँढीले, के जान्छ यो समाजमा म्यासेज भनेर हिम्मत राख्ने कार्यक्रम मैले खान दिएन उनलाई शराब। विश्वास गर्नु नि तपाईँ, उहाँ जीवितै हुनुहुन्छ, उनीसँग रहेको एउटा त्यो के अरे झुन्ड त सँगै छ, मैले हिँड्न भने आउला।
सुनेन।
र गाउँ गाउँमा त्यहाँको प्रशासन सिडिओदेखि लिएर प्रहरी कार्यालयको प्रमुखदेखि लिएर यो सामाजिक सङ्घ संस्थाहरूदेखि लिएर उहाँ त्यो हाम्रो के अरे उहाँकै श्रीमती आर्जु भाउजू संविधान सभाको सदस्य हुनुहुन्थ्यो, उहाँलाई सुद्धा तपाईँले गाउँ गाउँमा गइकन तपाईँले चाहिँ यो एन्टी अल्कोहलको बारेमा मदिराका विरुद्धमा चाहिँ क्याम्पेनिङ गरिदिनु पऱ्यो भनेर अनि 2-3 वटा ठाउँमा गएर उहाँले गर्नु पनि भयो 68 सालमा। मैले गरेन, म त्यही अभियानमा छु त। पनि त्यो दुरावस्था सुन्नुहोस्, त्यो दुरावस्था आज पनि डडेलधुराको एउटा गाउँमा जन्मेको बच्चा, गरी खाने किसानको सामान्य एउटा गरिबको बच्चा +2सम्म नै पढ्नको लागि गाह्रो छ, 12 क्लाससम्म पढ्नको लागि। त्यो पढिसकेपछि कहाँ पढ्ने भन्ने नै पिरोलोले त्यो घरका अभिभावकलाई उ गरेको छ। सामान्य मान्छे तपाईँको चाहिँ आज चाहिँ बिमारी भयो भनेपछि त्यो गाउँको हेल्थ पोस्टमा निको हुन्न, डडेलधुरा ल्याउनुको लागि समस्या भइहाल्छ। डडेलधुरा आउने बित्तिकै त्यो अस्पतालबाट धनगढी रिफर गरेको अर्को थप तनावमा हुन्छ त्यो घरको अरू सदस्यहरू, त्यहाँबाट अर्को ठाउँ रिफर गर्ने बित्तिकै थप तनावमा बाँचिराख्नुपर्ने अवस्था छ। यो अवस्थाबाट मुक्ति पाउने हो डडेलधुराका जनताले भने यो पालि शेरबहादुर देउवासँग तपाईँलाई हामीले 6 पटक भोट हाल्यौँ, 5 पटक प्रधानमन्त्री हुनुभयो, हामीले हालेको मतका कारण प्रधानमन्त्री हुनुभएकोमा गर्व गर्छौँ। तर तपाईँले जो हामीलाई अपमानित गर्नुभएको छ, राष्ट्रको राष्ट्रियतालाई दाउमा राखेर सत्ता लिप्सामा जो तपाईँ होमिनु भएको छ, अब अगाडिको बाटो तय गरिकन हामीले तिरेको करलाई देखिने गरिकन जो ब्रह्मलुट देखिने गरिकन गरिराख्नु भएको छ त उहाँ चाहिँ। यो मैले एउटा कुरा के बुझ लुटिराख्नु भएको छ, तपाईँको पार्टीभित्रै बोल्ने अधिकार छैन, तपाईँ कहाँको प्रजातन्त्रवादी हुनुभयो, सुन्नु सुन्नु भनिराख्नु भएको छ।
अब मलाई
र निर्वाचनका बेला मात्र आएर हाम्रा बिचमा जो लोभ्याउने काम गरिराख्नु भएको छ, अब तपाईँलाई हामी भोट दिन्नु है शेरबहादुर देउवाज्यू भन्ने हिम्मत डडेलधुराका नागरिकले गर्नुपर्छ।
तर उहाँसँग पैसा छ, उहाँसँग प्रशासन छ, उहाँसँग सत्ता छ।
पैसा होइन, उहाँले पैसा सुन्नुहोस् न, पैसाको कुरा के छ भने पैसा उहाँले दिनुहुन्छ,
तपाईँले आफैले सार्वजनिक गरे होइन उहाँले पैसा बाँडेको कुरा स्थानीय चुनावमा,
म भन्दैछु, म एकदम पैसा उहाँले दिनुहुन्छ, पैसा खाए भइहाल्यो नि, कहाँबाट ल्याएर पैसा दिनुहुने उहाँ? उहाँलाई कुनै बाहिरबाट यो विदेशी उसबाट चाहिँ योपालि तपाईँ डडेलधुराका मतदातालाई पैसा बाँड्नुहोस् भनेर आउने पैसा होस् वा उहाँले चाहिँ ब्रह्मलुट गरेको पैसा होस्, त्यो डडेलधुराका जनताको नाउँबाट टाउकाबाट मतबाट गरे होइन त्यो ब्रह्मलुट। त्यो डडेलधुराका जनताले जसलाई पैसा दिनुहुन्छ खाँदा हुन्छ, दिनुहुन्छ उहाँ, भोट चाहिँ दिनुहुन्न।
तर भोट चाहिँ तपाईँलाई दिनुहुन्छ डडेलधुराको जनता?
होइन, उहाँ शेरबहादुर दाईलाई दिनुहुन्न भोट योपालि।
होइन, शेरबहादुरको विपक्षमा तपाईँ मात्रै हुनुहुन्छ कि के हुन्छ, के हुँदैछ? तपाईँले सागर ढकाललाई पनि समर्थन गर्ने भन्ने कुरा आयो। सागर ढकाललाई त्यही जन्मेको शेरबहादुर देउवाले त तपाईँले भनेका समस्यामा सिन्को भाँच्न सक्नु भएन। अब सागर ढकाल गुल्मीबाट गएर त्यहाँ लड्न खोज्दै हुनुहुन्छ, तपाईँले समर्थन गर्ने भन्ने सुन्यौँ कहिलेकाहीँ। के हो खासमा? सागर ढकाललाई तपाईँसँग मिलाउने हो कि तपाईँ सागर ढकाललाई समर्थन गर्ने हो कि? हल्ला त व्यापक सुनिरहेछ बजारमा, वास्तविकता के हो?
यस्तो छ, गुल्मीमा जन्मेको मान्छे डडेलधुरामा चुनाव लड्न पाइँदैन भन्ने छैन। डडेलधुरामा शेरबहादुर देउवा चुनाव जन्मिनु भएको, उहाँको मतदाता नामावली त्यहीँकै छ, नागरिकता त्यहीँकै छ। उहाँले महेन्द्रनगरमा 3 नम्बरमा लड्नुभयो, धनगढीमा 5 नम्बरमा लड्नुहुने। गुल्मीमा जन्मिया मानिस चाहिँ तपाईँको चाहिँ डडेलधुरामा गएर चुनाव लड्नुहुने भन्ने छ कि छैन नि?
समर्थन रहन्छ तपाईँको?
सुन्नु, समर्थन भने म भन्दैछु तपाईँको चाहिँ। र यो सागर ढकालकोले जुन उम्मेदवारी दिएका छन्, त्यहाँ उठ्छु भनेर अभिव्यक्ति दिइराखेका छन्, उहाँको उम्मेदवारीलाई डडेलधुराका हरेक युवाहरूले, हरेक बुजुर्ग मतदाताहरूले, हरेक बौद्धिक वर्गहरूले त्यसलाई प्रेरणाको रूपमा लिनेछन् र शेरबहादुर देउवाका खिलाफमा भोट हाल्नेछन् भन्ने कुरामा म विश्वस्त छु। र अब तपाईँले म भन्दैछु, म सुन्दैछु, यहाँ सुन्नुहोस्, म भन्दैछु।
तपाईँ आफू लड्ने कि उहाँलाई समर्थन गर्ने?
र यो उहाँले उहाँसँग मेरो दुईपटक उहाँ भेट्न आउनुभयो, मैले भेटेँ, उहाँको कुरा पनि सुनेँ, आफ्ना कुराहरू पनि राखेँ। तपाईँको लक्ष्य भने के हो भन्दाखेरि शेरबहादुर देउवालाई हराउने। शेरबहादुर देउवालाई हराउने हो भने तपाईँको दृष्टिकोणमा यदि म उपयुक्त पात्र लाग्छ, त्यो भूगोलमा जन्मेको, त्यहीँ राजनीतिकमा 33 वर्ष बिताएको, तपाईँ डडेलधुरा पटक पटक गइराख्नु भएको छ, त्यहाँका मान्छेहरूलाई भेटिराख्नु भएको छ, तपाईँको विवेकमा कर्ण मल्ल उपयुक्त पात्र हो हुनसक्छ शेरबहादुरलाई हराउनुको लागि भने तपाईँ किन मेरो पक्षमा तपाईँ मलाई सहयोग गर्नुहोस्, मेरो पक्षमा क्याम्पेनिङ गर्नुहोस् भनेर पनि मैले उहाँलाई आग्रह गरेँ। त्यो सँगसँगै त्यस्तो अवस्था पनि हुनसक्छ, त्यो अवस्था भएन भने होइन, त्यस्तो अवस्था नभयो भने तपाईँ चाहिँ तपाईँले मलाई समर्थन गर्न सक्नुहुन्छ भन्नुभयो।
तपाईँहरू एक ठाउँ आउन सक्ने अवस्था भयो?
मैले भने म तपाईँलाई समर्थन गर्न सक्ने एउटै मात्र कुरा भन्दैछु म तपाईँलाई, सिधा कुरा। डडेलधुराका जो मेरा सहयोद्धा सहकर्मी साथीहरू हुनुहुन्छ, राजनीतिक साथीहरू जो नेपाली काङ्ग्रेस बीपीसँग जोडिएका छन्, जो 50 वर्षदेखि राजनीति गरेका छन्, 40 वर्षदेखि राजनीति गरेका छन्, 30 वर्षदेखि राजनीति गरेका छन्, म सँगसँगै राजनीति गरेका छन्, 20 वर्षदेखि 10 वर्षदेखि राजनीति गरेर शेरबहादुर देउबाज्यूको नेतृत्वमा रहँदै गर्दाखेरि उनको गलत क्रियाकलापका खिलाफमा निरन्तर सङ्घर्षमा थिए। स्थानीय तहमा बीपी काङ्ग्रेसको करुवा चुनाव चिन्ह लिएर निर्वाचनमा होमिए र अब हामी चाहिँ अहिले साउन 6 गतेबाट नेपाली काङ्ग्रेस बीपीसँग औपचारिक रूपमा आबद्ध भएका छन्। ती सबै साथीहरूले हामीले योपालि नेपाली काङ्ग्रेस बीपीको उम्मेदवारी दिने भनेर निर्णय गरे, हामी उम्मेदवारी आफै दिन्छौँ। कर्ण मल्लले लड्नु पर्यो भन्ने निर्णय गरे, कर्ण मल्ल नै उम्मेदवारी हुन्छ। होइन हामी योपालि चाहिँ सागरजीलाई समर्थन गरौँ भन्ने निर्णय गर्छन् भने म 100% समर्थन गर्छु।
पार्टीको निर्णय मान्न तपाईँ तयार?
साथीभाइको निर्णय सुन्नुहोस्, आम साथीभाइको निर्णय म मान्न तयार छु भनेर कुरा गरेँ।
पार्टी नै भन्नु।
र उहाँको उम्मेदवारीलाई जस्तो त्यहाँका मतदाताले, त्यहाँका जनताले प्रेरणाको रूपमा लिनुपर्छ र लिनेछन् भन्ने कुरा म विश्वस्त छु।
अब धेरै कुरा गरियो, अब म अन्तिममा छु तपाईँसँग। सङ्गठन पनि तीव्र गतिमा डडेलधुरामा नेपाली काङ्ग्रेस बीपीको सङ्गठन विस्तार डडेलधुरामा विस्तार व्यापक देखिरहेको छु मैले।
देशभरि तीव्र गतिमा अनि देशभरि नै भइरहेको छ। नेपाली काङ्ग्रेस बीपीमा आबद्ध भएर हेर्नु, सानेपा काङ्ग्रेसबाट धेरै नेता साथीहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ, मेरै सम्पर्कमा हुनुहुन्छ। उहाँहरू नेपाली काङ्ग्रेस बीपीको करुवा चुनाव चिन्ह लिएर भदौ 23 गतेको दिन धेरै ठाउँमा नोमिनेसन गर्छन्। तपाईँ हेरिराख्नुहोस्।
सानेपा काङ्ग्रेसका
सानेपा काङ्ग्रेस, सानेपा भने मैले दुई ढङ्गले भन्ने गरेको छु। एउटा सानेपामा त्यो पार्टी कार्यालय भएको कारणले, अर्को सानाहरूलाई सोसेर खाने नेताहरूको पार्टीको रूपमा भने सानाहरूलाई सोसेर खाने नेताहरूको पार्टी, त्यो कारणले मैले त्यो सानेपा पार्टी भनेको
भनेपछि काङ्ग्रेसमा ठुलै भूकम्प पो जाँदै रहेछ त।
जान्छ।
शेखर कोइरालाको समूह तपाईँसँग नजिक हो,
होइन, शेखर दाईको समूह मसँग नजिक छ भन्ने ढङ्गले व्याख्या नगर्दा हुन्छ तपाईँहरूले। शेखर दाई त त्यो शेरबहादुर दाईकै नेतृत्वको पार्टीमा हुनुहुन्छ नि, तर एउटा भाव चाहिँ के मिल्छ भने उहाँ आज पनि शेखर कोइराला जो तपाईँको 14औं महाधिवेशनको सभापतिको प्रतिस्पर्धी हुनुहुन्थ्यो, उहाँले प्रतिस्पर्धा गर्ने दिन गरन्जेलसम्म र गरिसकेपछिको दिनमा पनि निरन्तर जो वास्तविक कङ्ग्रेसको आवाज बन्ने प्रयासमा सङ्घर्षरत हुनुहुन्छ, त्योप्रति हाम्रो सम्मान छ।
तर उहाँ पनि सन्तुष्ट। अब के भन्न चाहनुहुन्छ डडेलधुराका मतदाता र देशभरिका नेपाली काङ्ग्रेस बीपीमा आस्था राख्ने नेता कार्यकर्तालाई एउटा वरिष्ठ उपाध्यक्षको हिसाब र शेरबहादुर देउवालाई ब्रेक लाउन तमतयार एउटा जुझारु युवा नेताको हिसाबले डडेलधुरावासी र नेपालवासीलाई के भन्न चाहनुहुन्छ?
म पहिलो कुरा शेरबहादुर देउवालाई ब्रेक चाहिँ डडेलधुराका मतदाताले नै लाउने हुने। हेर्नुहोस्, त्यो शक्ति त्यो होइन होइन सुन्नु, होइन म मतदाताको प्रतिनिधि बन्ने प्रयास म गर्छु।
तपाईँ मतदाताको प्रतिनिधि हुनुहुन्छ,
सुन्नुहोस्, मैले यति भने किन मतदाता नै शक्तिशाली हुन्। त्यो कारणले म पहिलो कुरा डडेलधुराका आम मतदाताले आज जुन ढङ्गले अल्मलिएर विभिन्न किसिमको प्रभावमा परेर हामी चाहिँ अल्झिराखेको छौँ, अब त्यो उल्झन तोड्नेछन् भन्ने मेरो विश्वास छ। नेपाली काङ्ग्रेस बीपीको सदस्य भएको म आज तपाईँको झन्डै 42-43 दिन भयो औपचारिक रूपमा, र यो समयमा नेपाली काङ्ग्रेस बीपीसँग आबद्धता जनाउने कञ्चनपुर दार्चुलादेखि लिएर पूर्वको झापासम्म धेरै साथीहरू नेपाली काङ्ग्रेस बीपीको जिम्मेवारीमा आएका छन्, बीपीको सदस्यता लिएका छन्, आबद्धता जनाएका छन्। म ती सबै साथीहरूलाई म नेपाली काङ्ग्रेस बीपीको वरिष्ठ उपसभापतिको हैसियतले म हार्दिक स्वागत गर्न चाहन्छु र आफ्ना आफ्ना निर्वाचन क्षेत्रमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा निर्वाचन उम्मेदवारी दिने, निर्वाचनमा जाने तयारी जुन गरिराख्नु भएको छ त्यसलाई थप अझ सशक्तका साथ अगाडि जानुको लागि म आग्रह गर्न चाहन्छु। र शेरबहादुर देउबाज्यूले नेतृत्व गरेको पार्टीभित्र उकुस मुकुसको अवस्थामा रहेका प्रजातन्त्र नै आफ्नो प्राण, राष्ट्रियता नै आफ्नो प्राण, समाजवाद नै आफ्नो प्राण, बीपीदेखि सुशील कोइरालासम्मका नेताहरूको जुन ओजस्वी थियो, जुन असल पक्ष थिए, जुन सिद्धान्तहरू थिए, जुन राष्ट्रप्रतिको समर्पण थियो, त्यो नै आफ्नो त्राण मानेका सच्चा काङ्ग्रेस साथीहरूलाई समय ठिक समय आउँदैछ। काङ्ग्रेस विघटनको दिशातिर जाने त्यो काङ्ग्रेस बचेकुचेको तागतबाट मुलुकको अस्मितामाथि नै त्यो तागतबाट प्रयोग हुने जुन खतरा देखिराखेको छ, तपाईँहरूले पनि महसुस गरिराख्नु भएको छ। त्यसलाई बचाउनको लागि नेपाली काङ्ग्रेस बीपीमा आबद्ध हौँ सबै।
र यो निर्वाचनमा नेपाली काङ्ग्रेस बीपीलाई राष्ट्रिय पार्टी बनाएर बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त, बीपी कोइरालाले कोरेको गोरेटोमा हिँड्नलाई हिम्मत गर्नको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु।
हस्, यहाँसम्म आइदिनु भयो, स्टुडियोमा आएर आफ्ना अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो।
तपाईँले पनि पटक पटक सम्झिराख्नु भएको छ, धेरै धेरै तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु।
समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।